येलो बक्स जङ्सन, यो पुलचोकको मैले देखाइराखेको छु लभिन मल अगाडि। यो ललितपुर महानगरपालिकाले यो येलो बक्स जङ्सन चाहिँ बनायो। अब यो मैले धेरै अगाडिदेखि यसको चाहिँ फलो गरिराखेको छु। आज 3 महिनापछि फेरि यो भिडियो बनाउँदैछु के छ रहेछ अवस्था भनेर। तर अझसम्म पनि यो किन बनाइएको भनी प्रष्ट नभएको जस्तो देखिन्छ। अब मैले भन्ने गरेको छु, एकपल्ट फेरि बुझ्नु होला, यो येलो बक्स बनाइएको छ, यो जहिले पनि फ्री छोड्नुपर्छ। कहिलेकाहीँ राइट टर्न गर्नको लागि चाहिँ केही समय रोक्न मिल्छ, तर सिधा जाने सवारी चाहिँ यहाँ रोक्न मिल्दैन र पैदल यात्री पनि यहाँबाट बाटो काट्न मिल्दैन। तर यहाँ हेर्नुहोस्, यसरी रोकिराखिएको छ, यो गलत हो। केही गरी चाहिँ हामी यो येलो बक्स जङ्सन एक्जिट गर्न सकिँदैन भने यहाँ छिर्नै हुँदैन, त्यो कुरा पनि कसैले ख्याल गरेको छैन। अब यहाँ चाहिँ कोचामकोच गरेर चाहिँ बसिएको छ र येलो बक्स जङ्सनमा पनि यहाँ गाडीहरू चाहिँ रोकेर बसेका छन्। यो चाहिँ ट्राफिक लाइट बलेको अवस्थामा यहाँ हेर्नुहोस्, यसरी रोकेर बसेको छ, त्यो रोक्न मिल्दैन। र यो बिचमा जुन यो डिभाइडर कोनको राखेको छ त्यो पनि राख्न मिल्दैन, यो फ्री राख्नुपर्छ। त्यो भयो भने दायाँ बायाँ क्रसिङ सजिलो होस् भनेर हो यो फल।